दार्जिलिङमा सुदन गुरुङमाथि प्राणघातक हमला, दोषीको पक्राउको माग गर्दै गरे विरोध प्रदर्शन। शिक्षक नियुक्तिमा भइरहेको भ्रष्टाचार लगायतका जटिल मुद्दाहरूमाथि निडरतापूर्वक आवाज उठाउँदै आएका युवा सुदन गुरुङमाथि हिजो दार्जिलिङको मोटर स्ट्यान्ड नजिकै साझा पखमा प्राणघातक हमला भएको छ भन्दै गुरुङमाथिको यस आक्रमणलाई लिएर आज दार्जिलिङमा विभिन्न संघ संस्था तथा राजनीतिक दलहरूले तीव्र विरोध जनाएको छ। दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ गरी कानुनी कारवाही गर्नुपर्ने माग गर्दै स्थानीय प्रशासनलाई ज्ञापन पत्र समेत बुझाइएको छ। सुदन गुरुङ सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत समाजका विकृति विसङ्गति विरुद्ध निरन्तर आवाज उठाउने सक्रिय युवा अभियन्ता मानिन्छ। उनलाई भएको आक्रमणलाई धेरैले विचार तथा अभिव्यक्तिको स्वतन्त्रमाथिको हमला हो भनी बताएका छन्।
7 बजी उपरान्त हाम्रो सुदन गुरुङ भाइ है, जसले आज शिक्षक नियुक्तिमा आज धेरै कोर्ट केसेसहरू लिएर यहाँको धाँधलीहरू, इलिगल अपोइन्टमेन्टहरू विषय लिएर यो चाहिँ गम्भीर मुद्दा विषय लिएर आज स्टेटसँग उहाँको कानुनी मुद्दाहरूमा लडिरहनु भएको छ। र यो कोर्टको म्याटर हो, एउटा सबजुडिस म्याटर हो, यसमा हामीलाई थाहा छ। तर यो सबजुडिस हुँदा हुँदा हिजो दार्जिलिङको सुपर मार्केटको बिच बजारमा प्राय प्राय 7 बजी उपरान्त एउटा अननोन व्यक्तिले अहिलेसम्म आइडेन्टिफाई हुन सकेको छैन। त्यस व्यक्तिले एउटा प्राणघातक हमला गर्नु भनेको यो एकदमै चिन्ताको विषय हो। र आज पहाडमा डेमोक्रेसी फर्क्यो, लोकतन्त्र फर्क्यो भनेर भट्टाउने व्यक्तिहरू आज यत्रो 2017 सालदेखि यता हामी देखिरहेका छौँ। र ठिकै उहाँहरूले लोकतन्त्र फर्क्यो भने हिजोको काण्डलाई उहाँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ र उहाँहरूको मौनता र आजको दिनसम्म चुप बस्नुको यो पछिको कारणहरू पनि आज स्पष्ट छैन। र आज हिजो मात्र यो विषय लिएर सुदन गुरुङ स्वयंले एउटा एफआइआर दर्ता गर्नुभएको थियो यहाँ आइसी साहबलाई। र हामीले दुईवटा कुरो, एउटा त काण्ड भए पश्चात उहाँ जब हस्पिटलमा आज एडमिट हुनुभयो, उहाँलाई फेरि यस्तो दोबारा अट्याक नहोस् भनेर एउटा पुलिस प्रशासनले उहाँलाई एउटा सेक्युरिटी दियोस् भन्ने हामीले लेखेको थियौँ, जुन आजको दिनसम्म उहाँले पाउनु भएको छैन। र अर्को सिसिटिभी फुटेजमा, किन सुपर मार्केटमा प्रायः प्रायः यहाँका ट्राफिकहरू, सिग्नल्सहरू यहाँ सबै प्रायः प्रायः सिसिटिभी क्यामेराहरू लागेको सबैलाई थाहा भएको कुरो हो। र त्यो सिसिटिभी फुटेजबाट हिजो जुन काण्ड भयो त्यहाँबाट एकै घन्टामा निस्किनु सक्नुपर्ने थियो त्यो फुटेजहरू, तर आजको दिनसम्म निस्केको छैन। र यो सबै कुरोहरू ठुलो प्रश्न चिन्ह भइरहेको छ। र हामी चाहन्छौँ प्रशासनले एउटा निष्पक्ष जाँच गरेर यो चाँडोभन्दा चाँडो यो अनआइडेन्टिफाइड जो व्यक्ति छ उसलाई आइडेन्टिफाई गरेर एउटा कानुन मुताबिक कसरी उहाँले न्याय दिनुहुन्छ भन्ने विषय लिएर हामी कुरा राखिरहेका छौँ। र उहाँले आज हाम्रो एउटा टोलीले उहाँलाई एउटा भेटेर आइसी साहबले एउटा समय पनि माग्नु भएको रहेछ। ठिकै छ, हामी समय दिन्छौँ, तर समय यस्तो नहोस् कि समयले लिँदा लिँदाखेरि यो जुन अहिले वातावरण एउटा सृष्टि भइरहेको छ, किन चारैपट्टि एउटा पार्टीकै प्रति एउटा सङ्गठनकैबाट पनि आक्रोश देखिरहेको छ एउटा कार्यकर्ताहरूको। एउटा यो कार्यकर्ता मात्रै होइन, जनमानसमा काहीँ न काहीँ त्यो आक्रोश छ, त्यो आक्रोशलाई पनि हुनसक्छ भोलिको दिनमा हामीले थाम्ने कहिलेसम्म भन्ने कुराहरू पनि चल्छ। र चाँडै प्रशासनले एउटा निष्पक्ष जाँच गर्यो भने एउटा पार्टीको पक्षबाट हामी त्यही चाहन्छौँ, चाँडोभन्दा चाँडो सुदन गुरुङले न्याय पाओस् र आउने दिनमा जे जसो पनि सुदन गुरुङले न्याय पाउनको निम्ति सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, प्रत्येक यहाँका इन्डिभिजुअल्सहरूले के कस्तो उहाँलाई एउटा सपोर्टको लागि गर्नुपर्ने त्यो अवश्यै हामी सरसल्लाह गरेर आउने दिनमा तपाईँलाई प्रेस मिडिया मार्फत हामी जनाउनेछौँ।
कुरा है, आज सुदन गुरुङ जस्तो भाइमाथि हिजो बेलुका प्राणघातक एउटा हमला भयो है, जस्तै उसलाई मार्नु खोज्यो। अनि यो कसले मार्नु खोज्यो भन्दाखेरि चाहिँ यो समग्र गोर्खा समूहलाई नै मास्नु खोज्ने एउटा शक्ति हो, हामीलाई थाहा छ। अनि उसले आज न्याय पाउनुपर्छ। जसले सुदन भाइमाथि यो प्रकारको एउटा जान प्राण लिनुको लागि एउटा एट्याक गरेको छ, उसलाई चाँडोभन्दा चाँडो प्रशासनले पक्रिएको हुनुपर्छ अनि उहाँले न्याय पाएको हुनुपर्छ भन्ने एउटा विषयलाई लिएर आज हामी सदर थानामा आइपुगेका छौँ, आएका छौँ। अनि सदर आइसीबाट त्यही एउटा आश्वासन दिनुभयो कि हामीलाई अलिकति समय चाहिन्छ, हामी यो विषयमा काम गर्दैछौँ भन्ने उहाँले आश्वासन दिनुभएको छ। अनि हामी यो च्यानल मार्फतबाट के भन्न चाहन्छौँ भने समग्र पहाडवासी अनि समग्र एउटा शिक्षित जमातले आज यो विषयलाई अगाडि आएर यो जुन चाहिँ हामीमाथि एउटा अन्याय भइरहेछ, सुदन गुरुङ जस्तो एउटा भाइले एउटा शिक्षाको विषयलाई लिएर जुन प्रकारको एउटा टिचर्स स्क्याम, टिचर जस्तो शिक्षक शिक्षिका जस्तो कुरोमा आज धाँधली भएर आज नियुक्ति दिएकोमा आज सच्चा प्रकारले राम्रो प्रकारले हुनुपर्छ भन्ने विषयलाई लिएर उनले जुन चाहिँ एउटा आवाज उठाइरहेको छ, यही विषयलाई लिएर नै अवश्य नै आज सुदनमाथि यो हमला भएको हो र यसको घोर निन्दा गर्छौँ हामी। अन्यायको पनि एउटा हद हुन्छ, सीमा हुन्छ। आज सुदन भाइमाथि जुन चाहिँ एउटा प्रहार भएको छ, यो सम्पूर्ण गोर्खामाथि भएको प्रहार हो। यसको हामी घोर विरोध गर्छौँ अनि प्रशासनले यसलाई चाँडोभन्दा चाँडो पक्राउ गरिएको हुनुपर्छ। यदि भोलि सुदन गुरुङले न्याय नपाएको खण्डमा कुनै प्रकारको असुविधा अनि अप्ठ्यारो हुनसक्छ पहाडमा र यसको जिम्मेवारी भोलि प्रशासनले पनि लिन सक्नु पर्यो। यो विषय लिएर आज हामी सदर थानामा उपस्थित थियौँ।
आज कतिवटा संयुक्त दल अथवा अराजनीतिक संस्थाहरू लिएर आज तपाईँले ज्ञापन बुझाउनु।
धेरैजना हाम्रो राजनैतिक संस्थाहरू यहाँ उपस्थित छन्। तीमध्ये हामी आज कुनै यो राजनीति विषयलाई लिएर आएको होइनौँ। एउटा सुदन भाइमाथि भएकोले गर्दा एउटा दार्जिलिङको सिटिजन हुनुको नाता, एउटा गोर्खाको छोरो हुनुको नाता हामी यहाँ भेला भएको छौँ।
हिजो राति प्राय 7-7:30 बजे राति जुन प्रकारले हाम्रा पहाडका एकजना जुझारु युवा जसले पहाडको शिक्षा व्यवस्था भ्रष्टाचार मुक्त हुनुपर्छ, शिक्षकहरू शिक्षित प्रशिक्षित सँगसँगै शिक्षकहरू चाहिँ यो समाजको काम लाग्ने मान्छेहरू हुनुपर्छ, क्रिमिनलहरू होइन भन्ने एउटा जोरदार आवाज उठाएका एकजना युवा जसलाई हिजो बेलुकी है जघन्यतम रूपमा कायरतापूर्वक आक्रमण गरेर हत्याको मकसद लिएर उहाँमाथि हमला गरियो। यो हमलाको म पार्टीको पक्षबाट, सीपीआरएमको पक्षबाट घोर भर्त्सना गर्दछु। यो कसरी सिचुएसन क्रिएट हुँदैछ? पहाडमा शान्ति स्थापित गरेको राज्य सरकारसँग हामीले मिलेर पहाडमा शान्ति स्थापित गरेका छौँ, पहाडमा हामी विकास गर्छौँ, यहाँनिर हर मान्छेको गणतान्त्रिक अधिकार, बोल्ने अधिकार हामीले फर्काएका छौँ भन्ने ढिँडौरा पिट्ने स्थानीय प्रशासनको आज जम्मै उनीहरूको पर्दा उग्रिएको छ, उनीहरू नाङ्गो झार भएका छन्। यसरी उनीहरूको पृष्ठपोषणमा जुन प्रकारले गणतन्त्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, भाइ भतिजावादको विरुद्धमा आवाज उठाउनेहरूलाई जुन प्रकारले यसरी हत्याको मकसद लिएर आक्रमण गरिन्छ, तब स्थानीय प्रशासन, यहाँ क्षेत्रीय प्रशासन, राज्य प्रशासनको कारवाहीमाथि, उनीहरूको गतिविधिमाथि गम्भीर प्रश्न उठ्दछ। यो घटनाले है तमाम पहाडमा गणतन्त्रको निम्ति आवाज उठाउने ती सम्पूर्ण तत्त्वहरूलाई को निम्ति एउटा चुनौती हो। म सबै गणतन्त्र प्रेमी, भ्रष्टाचार मुक्त समाज स्थापित हुनुपर्छ। यो समाजका शिक्षकहरू राम्रो हुनुपर्छन्, क्रिमिनल हुनुहुन्न। यसले जुन एउटा नकारात्मक सन्देश दिइरहेको छ, यो हुनु हुँदैन भन्ने आवाज उठाउन चाहने तमाम मानिसहरू एकबद्ध हुनुपर्छ। आज यो आवाज सुदन गुरुङ माथिको आक्रमण होइन, यो आक्रमण सुदन गुरुङको माथिको होइन, यो आक्रमण तमाम भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजहरू, भाइ भतिजावादको विरुद्धमा उठाउने आवाजहरूको लाई मार्ने यो षड्यन्त्र रचिएको छ र यसको निम्ति तमाम मानिसहरू आज सुदन गुरुङ केवल एकमात्र प्रतीक हुन् र उनको पक्षमा हामी खडा हुन आइपुगेका छौँ। म बङ्गाल प्रशासन अथवा दार्जिलिङ पुलिसलाई पनि यो आह्वान गर्न चाहन्छु, उहाँहरूले अब हिजो घटना भइसकेपछि हिजोको घटना आज कमसेकम 14-15 घन्टा बितेर गइसकिसक्यो, एफआईआर लज भएको अहिलेसम्म पनि यसको इन्क्वायरी सुरु भइरहेको छैन। भिक्टिमलाई गएर इन्क्वायरी गर्ने, सोधपुछ गर्ने, यसका सीसीटीभी फुटेजहरू, विभिन्न यसको पहलहरू जुन इन्भेस्टिगेसन गर्ने पहलहरू छ त्यो प्रारम्भ नभइरहेको स्थितिमा प्रशासनको कारवाहीमाथि हामीलाई कहीँ कतै शङ्का लागिरहेको छ। हामी सबै नै पुलिस प्रशासनलाई नागरिक सुरक्षा गर्ने एउटा निकायको हैसियतमा हेर्छौँ, जसले तमाम यहाँका आम साधारण जनताको सुरक्षा गर्दछ। ती सुरक्षा गर्ने निकाय स्वयं नै यसरी निरव बसिदिएको खण्डमा अथवा स्थानीय प्रशासन र राज्य प्रशासनको पृष्ठपोषणमा उनीहरूले पनि काम गरेको जस्तो भान हुँदो भयो भनेदेखि मानिसहरूको आस्था र विश्वास प्रशासनमाथि उठ्छ। त्यसले गर्दा गणतन्त्रमाथि नै उठिरहेको प्रश्न है, प्रशासनमाथि उठिरहेको प्रश्न भनेको यो क्षेत्रमा कस्तो स्थिति हो भन्ने कुरा प्रशासनले बुझ्नुपर्छ। आज यहाँको प्रशासनले, यहाँको स्थानीय निकायले जो राज्य सरकारको स्पोन्सरमा, राज्य सरकारको समर्थनमा जुन तरिकाको प्रशासनिक व्यवस्था चलाइरहेका छन्, यसमा हामी देख्छौँ है पहाडमा कहीँ कतै विकास भइरहेको कि यहाँनिर विनाश भइरहेको छ कि यहाँ भ्रष्टाचार भइरहेको छ कि के, तमाम मानिसहरूले स्पष्ट रूपमा खुला नाङ्गो आँखाले देखिरहेका छन्। यस बीचमा अब उनीहरू एउटा सत्य घटनालाई लुकाउनको निम्ति सुदन गुरुङमाथि यो एउटा हत्याको मकसद लिएर आक्रमण गरे। यसरी सत्यलाई चाहिँ हत्या गरेर मर्दैन है। विचारलाई, सुदन गुरुङ एउटा विचार हो, भ्रष्टाचार मुक्त समाज स्थापना गर्नेहरूको विचार हो। यो विचारलाई यसरी हमला गरेर हत्या गरेर मर्दैन। तमाम पहाडका युवाहरू जागरुक भएर उठ्छन्। म सबैलाई आह्वान गर्न चाहन्छु, यो घटनाको हामी यसको विरोध गरौँ। प्रशासनले चाँडोभन्दा चाँडो यसमाथि कारवाही गरून् र ती कल्प्रिटहरूलाई पक्राउ गरून् भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँ थानामा आउनुभएको छ, के के विषय लिएर अलिकति जानकारी गरिदिनुहोस्।
विषय भन्दा पनि हिजो जुन है सुदन भाइमाथि, सुदन भाइलाई उसको प्राण लिने प्रयत्न गरियो। उसको प्राण किन लिने प्रयत्न गरियो भन्ने कुरा त अब मैले यहाँ भनिरहनु पर्दैन, थाहै छ। भाइले यस्तो सुकार्य गरेको छ जनहितको निम्ति, होइन? त्यो सत्ता जुन सत्ताले के अरे जुन सत्ताले चाहिँ एउटा अन्यायपूर्वक ढङ्गमा जुन शिक्षक नियुक्ति गरेको छ त्यसको विरुद्धमा भाइले धेरै राम्रो कामहरू गरेको हुँदाखेरि भाइलाई हिजो जुन प्रकारले दार्जिलिङ प्रहरी मुख्य कार्यालय जिल्ला, दार्जिलिङ जिल्लाको प्रहरी मुख्य कार्यालयको नजदिक परिसरमा भाइलाई त्यस्तो प्रकारले प्राण लिने प्राणघातक हमला हुँदा पनि होइन, आज यहाँको प्रहरीहरूले, यहाँको प्रहरी मुख्य कार्यालयमा रहेका अधिकृतहरूले उहाँलाई जसले दुष्प्रयास गर्यो, उहाँको जान, उहाँको प्राण लिने कोसिस गर्यो, उनीहरूको खोजी पत्ता अलिकति नपाउनु भनेको चाहिँ त्यो चाहिँ के भन्दा चाहिँ प्रजातन्त्र के हो भन्दा, प्रजातन्त्र कस्तो हुन्छ भन्दाखेरि प्रजातन्त्र चाहिँ नेता जस्तो छ त्यस्तै हुन्छ। आज यहाँ त्यस्तो भएको छ प्रजातन्त्र, होइन? यो भन्छ नि प्रजातन्त्र बलिया र बाङ्गालाई, पुलिसको लट्ठी भोका र नाङ्गालाई भन्ने जस्तै भएको छ आज यहाँनिर। त्यसले गर्दाखेरि भाइलाई जुन प्राण लिने कोसिस गर्यो, उहाँमाथि हमला भयो, त्यो दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कटघरामा उभाएको हुनुपर्छ। अनि प्रहरीले पनि हामी न्यायको निम्ति छौँ, तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने प्रमाण दिने समय आएको छ। नत्र प्रहरी विभागबाट जनसाधारणको विश्वास उठ्न सक्छ। त्यसले गर्दाखेरि म जन आह्वानलाई, जनमानसलाई, ती सचेत युवाहरूलाई जसले किताब मात्रै पढेको छ, म भन्छु राम्रो राम्रो स्कुल होइन, किताब पढ्नुहोस्। त्यसले गर्दाखेरि जनहितको निम्ति उठ्नुपर्छ। अब त्यो समय आएको छ, अब तपाईँ हामी उठ्नुपर्छ, चुप्प लगाएर बस्ने समय छैन। अब हरेकले विरोधको आवाज उठाउनुपर्छ यहाँनिर, किनभने तपाईँ हामी चुप्प लगाएर बस्दाखेरि यहाँनिर भन्छ म पोलिटिक्स मन पर्दैन, I hate politics भन्छ। अब तपाईँ शिक्षित जमातले पोलिटिक्स मन पर्दैन भने पोलिटिक्स कसले गर्छ? यस्तो दादागिरी गुन्डाहरूले गर्छ। त्यसले गर्दा अगाडि आउने कि नआउने भन्ने प्रश्न खडा भएको छ। फेरि अर्को कुरा, यहाँ नेता पढेकै हुनुपर्छ भन्ने छ। नेता पढेको होइन, मान्छे इमान्दार चाहिएको छ हामीलाई। इमान्दार, आध्यात्मिक ज्ञान भएको, सचेत भएको, पैसा र यो केटीहरूमा लोभ नगर्ने आत्मज्ञान भएको मान्छे चाहिएको छ हामीलाई। अन्यायको निम्ति लड्ने मान्छे चाहिएको छ हामीलाई, आवाज उठाउने मान्छे चाहिएको छ हामीलाई। र एउटै कुरो अन्तमा, सुदन भाइमाथि जुन कार्य भएको छ यो एकदम घोर निन्दनीय भएको छ। हामी एसएससीबाट यसको घोर निन्दन गर्दै दार्जिलिङ जिल्लाका अधिकृत, दार्जिलिङ जिल्ला परिसरका मुख्यालयका प्रहरी विभागका सम्पूर्ण विभागीय अधिकृतहरूलाई हामी यो बिन्ती गर्दछौँ, भाइलाई जुन दुष्प्रयास गरियो, उहाँको ज्यान लिने, उहाँहरूलाई मार्ने कोसिस गरियो, त्यो कल्पितहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ अनि उहाँहरूलाई सजाय दिएको हुनुपर्छ। होइन भने दार्जिलिङ जनता चुप्प लगाएर बस्नु हुँदैन। भोलि न्यायको निम्ति बोल्दा, भोलि सत्यको पक्षमा बोल्दाखेरि भोलि यसरी प्राण लिने कोसिस गरिन्छ भने को बोल्छ त? अहिले भन्दाखेरि मान्छेले के भन्छ, दार्जिलिङमा शान्ति छ भन्छ। शान्ति चाहिँ कस्तो छ भन्दाखेरि कुनै पनि पाठशालाको कक्षाभित्र सानसुन नै हुन्छ नि सरहरू पस्दा। किन सानसुन हुन्छ याद छ? सरको हातमा लट्ठी हुन्छ, त्यो भएर त्यो के हुन्छ त्यो कक्षाभित्र सानसुन नै हुन्छ, त्यसलाई पनि शान्ति हुन्छ, शान्ति हुन्छ। तर जस्तो त्यो सर कक्षाबाट बाहिर निस्केर जान्छ नि, त्यो कक्षाभित्र त्यो क्लासरुमभित्र कस्तो हल्ला हुन्छ, किन हल्ला हुन्छ त्यति बेला सर त्यहाँ हुँदैन र। त्यस्तै नि यहाँ पनि प्रशासनको आडमा भनौँ या नेताहरूको आडमा भनौँ, शान्ति भएको जस्तो छ। यो शान्ति चाहिँ दार्जिलिङवासीको निम्ति, माटोको निम्ति, यहाँ भूगोलको निम्ति, यो इतिहासको निम्ति राम्रो चाहिँ होइन। त्यसले गर्दा सबले मुख खोल्ने आवाज आएको समय आएको छ, सबले नडराइकन सत्यको पक्षमा बोल्ने समय आएको छ। हामी यति नै भन्छौँ, हामी यदि सुदन भाइको जसले पनि कोसिस गरे हत्या गर्ने उहाँको कल्प्रिटलाई यदि पुलिस प्रशासनले न्याय दिनु सकेन, उहाँलाई पत्ता लगाउनु सकेन भने यो कार्यक्रमलाई भारतको संविधान अनुरूप, भारतको कन्स्टिट्युसन अनुरूप हामी यसलाई फेरि धारावाहिक कार्यक्रम गर्दै गर्दै लान्छौँ। यहाँ पार्टी कुनै के कुनै के भन्ने कुरो आउँदैन। अब तपाईँ हामी गोर्खा भएर उठ्नुपर्छ, नेपाली भाषी गोर्खा भएर उठ्ने समय आएको छ। त्यसले गर्दा पनि सबै एक हुने समय आएको छ। आउनु, डराउनुहोस्, हामी छौँ तपाईँसँग। तपाईँ र म भएर हामी भएर अन्याय र अत्याचारको विरुद्धमा बोल्ने समय आएको छ। यति नै हो। सबैलाई म अनुरोध गर्छु, हामी सबै अब एक हौँ र अन्याय र अत्याचारको विरुद्धमा उठेर हाम्रो भूमिमा हामीले राज गरौँ, हाम्रो भूमिमा हामी मालिक हौँ भन्ने म तपाईँलाई आह्वान गर्छु। धन्यवाद।
विशेष रूपले सबैलाई विदित भएको कुरो हो, हिजोको दिन मात्रमा जुन प्रकारले जानलेवा हमला भयो हाम्रो भाइ सुदन गुरुङमाथि र अति नै दुःखद निन्दनीय यो घटना घटेको छ। र हामी अहिले त्यही विषय लिएर थानामा आएको छौँ। हामीले यहाँ ज्ञापन चढाएको छौँ र जुन हत्यारा छ, जो कल्प्रिट छ, उहाँलाई चाँडोभन्दा चाँडो पक्राउ पर्नुपर्छ भन्ने हाम्रो माग छ। र विशेष कुरो चाहिँ हामी के भन्न चाहन्छौँ भने अब हेर्नुहोस्, सबै साधारण मान्छे पनि अब अगाडि आउने स्थिति आएको छ। आज हाम्रै आफ्नै गाउँघरमा न्यायको लागि न्याय लिएर लड्दाखेरि यसरी प्राणघातक हमलाहरू भइरहेछ। यो अब मान्छेले कुन चाहिँ पार्टी के पार्टी भन्ने समय आएको छैन। आज तपाईँ र म बस्ने जमिन पनि आज सुरक्षित छैन भन्ने हामीलाई भान भएको छ। यो 21औँ शताब्दीमा पनि यस्तो खालको मनोविज्ञान भएको व्यक्तिहरू छन् र हामी घोर यसको निन्दा गर्छौँ र हामी चाहन्छौँ कि सुदन गुरुङले चाँडोभन्दा चाँडो न्याय पाएको हुनुपर्छ। आज सुदन गुरुङलाई जो जघन्य एउटा अपराध भएको छ त्यो उहाँलाई मात्रै होइन, आज प्रत्येक युवालाई भएको हामीलाई आभास भएको छ। र विशेष रूपले हामी शिक्षित युवाहरूलाई अपिल गर्न चाहन्छौँ, अब तपाईँहरू आफ्नो भविष्यको लागि अनि दार्जिलिङको लागि तपाईँहरू फेरि यो फिल्डमा आउनुपर्छ। अनि हामीले यो किसिमको अपराधहरूलाई हामीले एकदमै ठाडो विरोध गर्नु, एउटा ठाडो विरोध गर्नुको लागि तपाईँहरू आउनुपर्छ, हामी आह्वान गर्न चाहन्छौँ।
अझ जुन चाहिँ ज्ञापन बुझायो, कसको पक्षबाट चाहिँ बुझायो त?
ज्ञापन एउटा आजको जुन प्रकारले हामी आएको छौँ, विशेष रूपले हामी एउटा प्युरली नन पोलिटिकल अर्गनाइजेसन, जति पोलिटिकल पार्टी पनि आए तापनि नन पोलिटिकलको हिसाबले हामीले एउटा ज्ञापन बुझाएको छौँ। र विशेष रूपले हामी के भन्न चाहन्छौँ भने आज यो पार्टी र त्यो पार्टी नहेरौँ, आज हरेक युवा जमातको लागि यो एउटा घटना घटेको छ। आज शिक्षित युवामाथि यो एउटा आइपरेको हो अनि हाम्रो भविष्यमाथि एउटा यो ठुलो एउटा प्रश्न चिन्ह छ। त्यसले गर्दाखेरि हामी अब दार्जिलिङवासी एकमुष्ट हुने समय आएको छ। र विशेष रूपले जति पनि तपाईँहरूले यो सोसियल मिडिया माध्यम हेरिरहनु भएको छ, अब तपाईँहरूले फेसबुकमा खालि कमेन्ट होइन, तपाईँहरू एकदमै फिजिकली पनि एटेन्ड भइदिने हामी आग्रह गर्दछौँ। र हामीले यो ज्ञापन पश्चात पनि हाम्रो एउटा फेरि मिटिङ भएको छ र मिटिङ हुनेछ। त्यस मिटिङ पश्चात हामीले फर्दर कार्यक्रम के रहन्छ, कसरी हामी अघि बढ्नेछौँ अनि हाम्रो जुन सुदन गुरुङलाई कसरी न्याय दिनेछौँ त्यो प्रक्रियामा हामी अघि बढिरहेछौँ। र विशेष रूपले हामी प्रशासनलाई पनि यही गुहार लगाउन चाहन्छौँ कि चाँडोभन्दा चाँडो सुदन गुरुङलाई जसले पनि एट्याक गरेको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो पक्रियोस्, अन्यथा यो होल दार्जिलिङ कालिम्पोङ खरसाङमा नै यस्तो र्याली विरोध प्रदर्शन जारी रहनेछ। भोलिको दिनमा पनि कुनै घटनाहरू घट्यो भनेदेखिलाई उहाँहरू स्वयं जिम्मेवार रहनेछ।
प्रशासन पक्षबाट के कस्तो?
प्रशासनले हामीलाई अहिले आश्वासन दिनुभएको छ कि हामी यो इन्भेस्टिगेसन गरिरहेको छौँ, इन्भेस्टिगेसन अन छ भनिरहेको छ। तर हामी चाहन्छौँ यो इन्भेस्टिगेसन अन होइन, इन्भेस्टिगेसन समाप्त भएर कल्प्रिटलाई छिटोभन्दा छिटो पक्रिनुपर्छ। हामी चाहिँ चाहन्छौँ।
प्रकारले हाम्रा सुदन भाइ जसले शिक्षामाथि भएको व्यापक घोटालाको विरोध गर्दै सुरुवातदेखि कानुनी लडाइँ लडिरहेका छन्, ती भाइमाथि केही असामाजिक तत्त्व मात्र नबनेर यहाँको पहाडको सत्तासीन दलको आश्रयमा आशीर्वादमा बाँचेका गुन्डाहरूले ती भाइलाई हत्या गर्ने दुस्साहस गरेका छन्, जुन कुरो एकदमै निन्दनीय छ। र हेर्नुहोस्, यो कुरोले के स्पष्ट गराउँछ भने आज देश एउटा युद्धको मुखमा सम्मुखीन खडा छ। देश आज भारत र हाम्रा शत्रु दुश्मन देश पाकिस्तानमा टक्राउ भइरहेको छ। हामीले देखिरहेको छौँ विभिन्न न्युज च्यानलहरू मार्फत देशको प्रत्येक क्षेत्र एकदमै संवेदनशील बनेको छ। यस्तो बेलामा हामीलाई अचम्म चाहिँ के लाग्छ भने दार्जिलिङ टाउनको सदर थानाको 100 मिटरको दायरामा चाहिँ यो प्रकारको जघन्य अपराध गर्नु योभन्दा ठुलो अचम्म र उदेक लाग्दो कुरो केही पनि होइन। हामीलाई थाहा छ यो कुरो, अहिले नै नाम तोकेर भन्न नसके तापनि यसमा कसको संलग्नता छ भन्ने कुरो हामीलाई स्पष्ट थाहा छ। यसमा त्यो मामाहरू, जिटिएको चिफ मामा र उसको जो भरौटी नेताहरू छ, जम्मै मामाहरू जसले आफ्नो भाइ भान्जी भाना भान्जीहरूलाई शिक्षक नियुक्ति गरेर धाँधली गरेको छ, शिक्षा व्यवस्थालाई लथालिङ्ग पार्ने काम गरेको छ, ती नेताहरू नै यो अपराधमा संलग्नता छ भनेर हामी ठोकुवा दिएर भन्न सक्छौँ। र हामीले भर्खर हामी भाइहरूसँग यहाँ थानामा आएका थियौँ र पुलिस प्रशासनले शीघ्रै ती आरोपीहरूलाई पक्रिने आश्वासन दिएका छन्। र हाम्रो भनाइ प्रशासनलाई पनि यही हो, किनभने जुन घटना घट्यो यो घटनाले चाहिँ लोकतन्त्रलाई मात्र होइन तर पुलिस प्रशासन व्यवस्थालाई पनि को अनुहारमा पनि ठुलो झापट हिर्काएको छ। त्यो पुलिस प्रशासनको निम्ति पनि ठुलो च्यालेन्जको कुरा हो नि त। आज थानाकै प्राङ्गणमा, थानाकै छेउमा यो प्रकारको घटना गरेर ती कुकृत्य गर्ने ती आरोपीहरू भागेर जानु, स्केप हुनु, यो त अचम्मको कुरो हो नि त। किनभने यो जम्मै दार्जिलिङ टाउन क्षेत्र प्रशासनले, पुलिस प्रशासनले, दार्जिलिङ प्रशासनले पब्लिकहरूको सुरक्षाको निम्ति प्रत्येक ठाउँ सीसीटीभी जडान गरेका छन् र सम्भवतः प्रत्येक दोकानमा अहिले सीसीटीभी क्यामेरा जडान गरिएको छ। र त्यति मलाई लाग्छ 12 घन्टा भन्दा बेसी समय नलिनु पर्ने हो, आइडेन्टिफाई भइहाल्नु पर्ने कुरो होइन। आज कुनै एउटा सुन दोकानमा सुन चोरेको त 2-3 घन्टामै पक्राउ गर्छ भने यो त झन् एउटा मान्छे मार्ने, हत्या गर्ने चेष्टा गरेको पो त। हेर्नुहोस्, कहीँ न कहीँ पहाडलाई पहाड शान्ति छ, हामीले विकास गर्दैछौँ भनेर जुन प्रकारको फलाक्दैछन् उनीहरूले, तर कहीँ न कहीँ फेरि मदन तामाङ हत्याकाण्ड जस्तो घटना दोहोऱ्याउने प्रयास यहाँ भइरहेको छ। आज सुदनमाथि भयो, भोलि अन्य अरू पनि छन् नि त। यसरी सोसियल एक्टिभिस्ट भाइहरू थुप्रो छन् जसले सत्ताधारीले गरेको भ्रष्टाचारमाथि बोलिरहेका छन्, विरोध गरिरहेका छन्, त्यस्ता भाइहरू थुप्रै छन् त। अन्त यसरी प्रशासनले मौन भएर उनीहरूलाई पक्राउ नगरेर सत्ताको दबाउमा आएर, चौकीको दबाउमा आएर उनीहरूलाई बचाउँछ भन्ने चाहिँ त्योभन्दा ठुलो अपराध केही पनि होइन। हामीले प्रशासनलाई पनि त्यही अनुरोध गरेका छौँ र यथाशीघ्र ती आरोपीहरूलाई र तिनीहरूलाई कसले खटायो ती षड्यन्त्रकारीहरूलाई पनि पक्राउ गरिनुपर्छ। किनभने यो दार्जिलिङ मोटर स्ट्यान्डको खुल्ला जनसभामा सत्ताधारी दलका साथीभाइहरूले सुदन भाइलाई खुलेआम मार्ने धम्की दिएको हो। त्यो फुटेजहरू हामीसित उपलब्ध छ, प्रशासनसँग छैन भने पनि। तब त्यति बेला उनीहरूलाई किन कारवाही भएन र आज जुन घटना भयो, भाग्यवश सुदन भाइ बाँच्यो, तर आज सुदन भाइ केही भइदिएको भए, तलमाथि कोही केही भइदिएको भए कसले जिम्मा लिने थियो? दार्जिलिङ एसपीले जिम्मा लिने थियो? दार्जिलिङ डिएमले जिम्मा लिने थियो? किन एक्सन भएन ती सत्ताधारी दलका? के सत्तामा हुनु भनेको चाहिँ कानुन, पुलिस प्रशासन उनीहरूको गोजीमा हुनु हो? जितेको नेताहरूको गोजीमा चाहिँ कानुन, पुलिस प्रशासन, थाना हुनु भनेको हो? यो हो लोकतन्त्र, यो हो गणतन्त्र। र यस्तो कुकृत्य हामी पटक्कै सहन गर्दैनौँ र हाम्रो त्यही माग छ। आज हामी यो कुरोलाई राजनैतिकरण गर्दैनौँ, तर एउटा सचेत नागरिक भएको हैसियतले यो कुरा हामी उठाइरहेका छौँ र सम्भवतः यो कुरोमाथि पुलिस प्रशासनले कान ठाडो गरेर उचित न्याय गर्दैन भने हामी भारतीय जनता पार्टीले निश्चय नै ठुलो आन्दोलनमा उत्रिनेछौँ।
ह्युमन राइट्स एक्टिभिस्ट है, म एपिडिआरसँग पनि एसोसिएट छु, साथसाथै सुदन पनि एउटा ह्युमन राइट्स एक्टिभिस्ट पनि हुनुहुन्छ। अनि सुदन राई भाइको जस्तो हिजोको घटना घट्यो एकदम निन्दनीय छ। We condemn this, we condemn the brutality हाम्रो ठाउँमा। यो हामी चाहँदैनौँ, हाम्रो युथलाई यसरी गरेको पनि सहन गर्दैनौँ। र यस विषयमा म के भन्न चाहन्छु भने इन्भेस्टिगेसन चाहिँ एकदम प्रपरली हुनुपर्छ र जसले गरेको छ, किन गरेको छ, कसो गरेको छ, त्यो इन्भेस्टिगेसन गर्नेले नै जान्दछ हगि। त्यसले गर्दामा यो प्रपरली इन्भेस्टिगेसन भएर सुदन गुरुङले चाहिँ न्याय पाएको हुनुपर्छ, म त्यही भन्न चाहन्छु। एउटा चाहिँ अर्को कुरा छ, म्याटर जे यदि त्यो विषय भन्ने कुरा भाइले भन्नुहुँदैछ भने त्यो म्याटर अलरेडी कोर्टमा सब जुडिस छ। सब जुडिस म्याटरमा कोर्टले डिसाइड गर्छ किन यसरी हतार्यो हाम्रो मान्छे, हाम्रै मान्छेलाई यसरी दबाउन, हाम्रै मान्छेलाई यसरी केही अब यो त एउटा एकदम के भन्नु यसलाई, अब एटेम्प्ट टु मर्डर नै छ नि त यो, जुन चाहिँ प्रकारको हामीले हिजो राति उहाँसँग बसेर देख्यौँ, हेऱ्यौँ, बुझ्यौँ र यो खालके कुराहरू हामी मान्दैनौँ। कोर्टले जे डिसाइड गर्छ त्यो छ आफ्नो ठाउँमा। किन यति हतार, किन यसरी जनताको लागि ऊ अघि आएको, भोइसको लागि ऊ अघि आएको, हाम्रो भोइस किन दबिँदैछ? हाम्रो यहाँनिर डेमोक्रेसी राइट छैन, हाम्रो गणतान्त्रिक हक छैन, हाम्रो बोल्ने हक छैन। हामी एउटा गणतन्त्र देशमा बसेपछि हाम्रो गणतान्त्रिक हकहरू हामीले निभाउन सक्छौँ, गर्नुपर्छ। र त्यसैले म भन्न चाहन्छु या रिक्वेस्ट गर्न चाहन्छु है एडमिनिस्ट्रेसन साथसाथै पुलिस प्रशासनलाई पनि कि चाँडैभन्दा चाँडो यसमा तपाईँहरूले इन्भेस्टिगेसन गरेर जसले गरेको छ, जो कल्प्रिट छ उसले सजाय पाएको हुनुपर्छ र त्यो भएन भने हामी फर्दर अरू के के गर्नु पर्छ है, हामी अघि बढ्दै जानेछौँ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
SK live media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।